माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएम तथा फेसबुक पेज र युट्युब च्यानलबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
प्रतिनिधि सभाको बैठकमा सरकारले सांसदहरुलाई वेवास्ता गरेको आरोप, मन्त्री र मुख्यमन्त्रीको आवास बनाउने निर्णय परिवर्तन गर्न माग।
प्रधानमन्त्री ओली वर्ल्ड इकोनोमिक फोरमको वार्षिक बैठकमा भाग लिन स्वीट्जरल्याण्ड जाँदै फोरमको निम्तो पहिलो पटक प्रधानमन्त्री स्तरको लागि।
प्रधानमन्त्रीले गलत तथ्याङ्क प्रस्तुत गरेको भन्दै काँग्रेसको आपत्ति। प्रधानमन्त्रीले राष्ट्रपतिको लागि सेवा र सुविधा बढाएर नया दरबार श्रृजना गर्न खोजेको आरोप।
नेपाल विद्युत् प्राधिकरणको कोशी करिडोर प्रसारण लाइनमा देखिएका समस्या समाधान गर्न कार्यदल गठन। कार्यदलले एक सातामै प्रतिवेदन तयार पारी प्रदेश नं १ का मुख्यमन्त्री शेरधन राई समक्ष पेश गर्ने अल्टिमेटम।
फेब्रुअरी मध्यतिर हुने उत्तर कोरिया र अमेरिकी शिखर वार्ता भियतनाममा गर्न ट्रम्पको प्रस्ताव। उत्तर कोरियामाथि लागेका प्रतिबन्धहरु फुकुवा नभएकोमा उत्तर कोरियाली नेता किमको असन्तुष्टी।
र थाइल्याण्डमा जारी महिला टी–२० स्मास क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, नेपालद्वारा मलेसिया ६ विकेटले पराजित।
अब सुन्नुहोस् समाचार विस्तारमा। आइतबार बसेको प्रतिनिधि सभामा सरकारले सांसदहरूलाई वेवास्ता गरेको भन्दै सांसदहरूले सरकारको गम्भीर ध्यानाकर्षण गरेका छन्। साथै उनीहरूले मन्त्री र मुख्यमन्त्रीको आवास बनाउने निर्णय समेत फिर्ता गर्न माग गरेका छन्। यस सम्बन्धी सहकर्मी सुप्रिया ढकालले तयार पारेको यो रिपोर्ट।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सरकारले सांसदहरूलाई वेवास्ता गरेको आरोप लागेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले सरकारका निर्णयहरूले सांसदप्रति अपमान गरेको आरोप लागेको हो र सांसदहरूको आवास बनाउने भनिएको सभामा सांसदहरूले मन्त्री र मुख्यमन्त्रीहरूको आवास बनाउने सरकारी निर्णय परिवर्तन गर्न माग गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले सरकारी निर्णय परिवर्तन गर्न माग गरेका हुन्। बैठकमा सांसद हरिराज अधिकारीले पहिलेदेखि नै सांसद आवास निर्माणका लागि जमिन समेत छुट्याइएको र हाल आएर उक्त स्थानमा मन्त्री र मुख्यमन्त्रीहरूको आवास बनाउन लागेको भन्दै उक्त निर्णय सच्याउन माग गरेका हुन्। त्यस्तै उनले सरकारले हालै मर्यादाक्रमबारे गरेको निर्णयले समाजमा विग्रह ल्याउन सक्ने भन्दै उक्त निर्णय पुनर्विचार गर्न आग्रह पनि गरे। अर्का सांसद हरिबोल गजुरेलले अधिकारीको मागप्रति समर्थन जनाउँदै सरकारले हचुवाका भरमा निर्णय गर्ने र फेरि पछि हट्ने क्रम देखिएकाले त्यस्तो प्रवृत्तिले जनमानसमा राम्रो सन्देश नजाने भन्दै सरकारलाई निर्णय गर्दा विचार पुर्याएर मात्रै गर्न आग्रह गरे। वर्ल्ड इकोनोमिक फोरमको वार्षिक बैठकमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्वीट्जरल्याण्ड जाने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली माघको पहिलो साता स्वीट्जरल्याण्ड जाने भएका हुन्। प्रधानमन्त्री ओली माघ ६ गते त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिए। फोरमको वार्षिक बैठक जनवरी 22 देखि 25 अर्थात माघ 8 देखि माघ 11 गतेसम्म स्विजरल्याण्डको डाभोसमा हुँदैछ। प्रधानमन्त्रीको भ्रमण टोलीमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र प्रधानमन्त्री कार्यालयका उच्च अधिकारी सहित 19 जना सहभागी हुने परराष्ट्र स्रोतले जानकारी दिएको छ। यसैबीच यसपटकको बैठकमा नेपाल सरकारलाई नै निम्तो दिइएको छ। फोरमको निम्तो पहिलो पटक प्रधानमन्त्री स्तरका लागि आएको हो। हरेक वर्ष आयोजना हुने बैठकमा नेपालको सहभागिता रहने गरे पनि त्यो राजदूत स्तर वा अन्य कर्मचारी स्तरमा हुँदै आएको थियो। यसअघिका बैठकमा नेपालका तर्फबाट नेपालका लागि जेनेभाका राजदूत बैठकमा सहभागी हुँदै आएका थिए भने सन् 2013मा नेपालका तर्फबाट राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री बैठकमा सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मुलुकको आर्थिक अवस्थाका बारेमा सरकारले गलत तथ्याङ्क प्रस्तुत गरेर जनतालाई गुमराहमा राख्ने काम गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै कांग्रेस सांसद मिनेन्द्र रिजालले केही दिन अगाडि प्रधानमन्त्रीबाट संसदमा सम्बोधनका क्रममा प्रस्तुत भएका जानकारी सबै गलत भएको दावी गरे। मुलुकको आर्थिक अवस्थाको बारेमा प्रधानमन्त्रीद्वारा संसदमा सम्बोधनका क्रममा दिइएका तथ्याङ्क पुरै गलत भएको भन्दै उनले प्रधानमन्त्रीलाई अर्थ मन्त्रालयद्वारा गलत जानकारी दिएको बताए।
छन्। प्रधानमन्त्रीले भने जस्तो मुलुकमा शान्ति सुरक्षा कायम नभएको, आर्थिक विकासका सूचाङ्कमा सकारात्मक परिवर्तन नदेखिएको भन्दै उनले यथार्थलाई स्वीकार गर्न प्रधानमन्त्रीलाई आग्रह गरे। उनले प्रधानमन्त्रीले राष्ट्रपतिको लागि सेवा र सुविधा बढाएर नया दरबार श्रृजना गर्न खोजेको आरोप समेत लगाएका छन्। उनले भने सरकारको निर्णयबाट 18 करोड़को गाडीमा 1.5 अर्बको हेलिकप्टरमा चढाउने र भोग विलासको जीवनमा पुरानो दरबार होइन नयाँ दरबार झन बढी भोग र विलासको बिम्ब बनाएर लैजाने सरकारको निर्णयबाट संस्था बलियो हुँदैन, गणतन्त्र बलियो हुँदैन। जनताको आर्थिक अवस्था जस्तो छ त्यही सुहाउँदो राष्ट्रपतिलाई सेवा हुनुपर्छ।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम तथा फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू सहकर्मी संगीता तिमल सिन्हाबाट।
नेपाल विद्युत प्राधिकरणले पूर्वाञ्चलमा उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने कोशी करिडोर प्रसारण लाइन आयोजनाको धरान क्षेत्रमा देखिएको समस्या समाधान गर्न कार्यदल गठन गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीको संयोजकत्वमा गठन गरिएको उक्त कार्यदलले एक सातामै प्रतिवेदन तयार पारी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई समक्ष पेश गर्नेछ। कार्यदलमा धरान उपमहानगरपालिकाका वडाध्यक्ष, आयोजना प्रमुख, उपमहानगरपालिकाका इन्जिनियर, सरकार समिति, निर्माण व्यवसायी तथा परामर्शदाता कम्पनी, स्थानीय राजनीतिक दलका एक एक प्रतिनिधि छन्। धरान उपमहानगरपालिका बीचमा देखिएको विवाद समाधानको उपाय खोज्ने सो कार्यदल गठन गरिएको हो। सो क्षेत्रमा स्थापित निर्माणाधीन र पहिचान भएका पर्यटकीय स्थललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा नकारात्मक असर पर्ने जिकिर धरान उपमहानगरपालिकाको छ। उक्त ओडाले करिब 200 मिटर पश्चिमबाट प्रसारण लाइन लैजान नेपाल विद्युत प्राधिकरणलाई लिखित रूपमै आग्रह गरेकाले आयोजनाको काम अवरुद्ध भएको हो। प्राधिकरणले भने उपमहानगरपालिकाले उठाएका विषयलाई प्रसारण लाइनले कुनै असर नगर्ने र सम्पूर्ण प्रक्रिया पूरा गरी निर्माण भइरहेकाले आयोजनाको मार्ग परिवर्तन गर्न नसकिने जनाएको छ। विवाद समाधानका लागि मुख्यमन्त्री राईको पहलमा उक्त कार्यदल गठन गरिएको थियो। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग आगामी फेब्रुअरी मध्यतिर दोस्रो शिखर बैठक गर्न प्रस्ताव गरेका छन्। उनले शिखर बैठक भियतनाममा हुन सक्ने बताएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। उत्तर कोरियाको आणविक निशस्त्रीकरण कार्यक्रमलाई लिएर विवाद उत्पन्न भइरहेको सन्दर्भमा दुवै मुलुकबीच दोस्रो शिखर बैठक हुने अनुमान गरिएको थियो। यसअघि ऐतिहासिक पहिलो शिखर बैठक गत वर्ष जुनमा सिंगापुरमा भएको थियो। उत्तर कोरियाले अमेरिकी प्रस्तावमाथि अध्ययन गरिरहेको र त्यसप्रति औपचारिक प्रतिक्रिया दिने क्रममा रहेको जापानको अखबार योमारी सिम्बुनले सरकारी अधिकारीलाई उद्धृत गर्दै समाचार प्रकाशन गरेको छ। प्याङयाङ र वासिङटन बीच पहिलो शिखर बैठकमा भएका सहमतिको कार्यान्वयनलाई लिएर दुवै मुलुकबीच घनीभूत छलफल भएका छन्। उक्त सहमतिमा नेता किमले उत्तर कोरियाको सुरक्षा प्रत्याभूति भए पूर्ण आणविक निशस्त्रीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उत्तर कोरियामाथि लागेका प्रतिबन्धहरू फुकुवा नभएकामा उत्तर कोरियाली नेता किमले निरन्तर असन्तुष्टि व्यक्त गरिरहेका छन्, जबकि अमेरिकाले आणविक निशस्त्रीकरण कार्यक्रमको पूर्ण पालना नहुँदासम्म प्रतिबन्धहरू फुकुवा नहुने अडान राखेको छ।
अब आजको प्रमुख खेलकुद समाचार सहकर्मी प्रवीण अधिकारीबाट सुन्नुहोस्।
थाइल्याण्डमा जारी महिला टी–२० स्म्यास क्रिकेट प्रतियोगितामा मलेसियालाई 6 विकेटले हराउँदै नेपालले लगातार दोस्रो जित हात पारेको छ। मलेसियाले दिएको 62 रनको सामान्य लक्ष्य नेपालले 16.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको थियो। नेपालले पहिलो खेलमा चीनलाई 10 विकेटले हराएको थियो। नेपालको जितमा रोमा थापाले अभिजित 20 रन, सीता राणा मगरले 16 र ममता कुमारी चौधरीले अभिजित 9 रन जोडे। बलिङतर्फ मलेसियाका अना हमिजा हसिम र इन्टान जामद हायु जाफरले 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 19.3 ओभरमा सबै विकेट गुमाएर 61 रन बनाएको थियो। मलेसियाकी सियोजिन यीले 12 र युसरिना याकोबले 11 रन बनाएका थिए। मलेसियाका लागि अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्कको रन जोड्न सकेनन्। मलेसियालाई सस्तैमा समेट्ने क्रममा नेपालकी सरिता राणा मगरले 4 विकेट, नेरी थापा, इन्दु वर्मा र कविता कुँवरले समान 1-1 विकेट हात पारे। मलेसियासँगको जितसँगै नेपालले 2 जितपछि 4 अङ्क बनाएको छ भने सेमी फाइनल पुग्ने सम्भावना समेत बलियो बनेको छ।
प्रतियोगिताको समूह एमा रहेको नेपालले सोमबार युएई र बुधबार आयोजक थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, उत्पादक तथा प्रायोजक रमेश एमके पौडेल, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल्सिना र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।